जसले छोराछोरी जन्माउनु भएको छ बुवा आमा, आफ्नो छोराछोरीलाई आफू बेगर अरूको कुरा सुन्ने नबनाउनु होला है। छोराछोरीलाई घरमा यसरी चाहिँ नि तपाईहरुले सल्लाह दिनु होला कि खबरदार बाबु, घरदेखि बाहिरको आफ्नो परिवारबाट बाहिरको चाहिँ नि मान्छेबाट सबैसँग राम्रो व्यवहार गर्नु, तर चाहिँ नि मच्चाउने भड्काउने दुनियाँदारी घरमा होडल्ने कुरा गर्लान्। खास गरेर बढ्दै गरेका छोराछोरीहरूलाई यो गाउँले अथवा चाहिँ नि देउरानी जेठानीहरूबाट पनि पर राख्नुहोस् है। मैले हाम्रा चाहिँ नि देउरानी जेठानीलाई पनि भन्छु, आफ्ना बच्चाहरू आफ्नो पर राख है, मलाई चाहिँ नि मलाई कसैलाई भड्काउनु छैन। तर चाहिँ नि यो देउरानी जेठानीको जात कस्तो हुँदो रहेछ भन्ने कुरा नि म अचम्म परेँ क्या देख्दाखेरि। त्यस्तो चाहिँ नि अचम्म आफ्नो चाहिँ नि देउरानी जेठानीलाई अनि त्यो हुर्किँदै गरेका ती देउरानी जेठानीका छोराछोरीलाई कुरा लाएर मच्चाएर आफ्नै चाहिँ नि आमा बाउबाट चाहिँ नि पर बनाउने, आमा बाउबाट मन मारिदिने, यो कसैले गर्छ, यो राम्रो हो भन्दा गर्दा रहेछन् साथी। यो मैले छ्यापछ्याप्ती देखेका कुरा हो कि। त्यस हुँदाखेरि छोरा जन्माउनु भएको छ, छोरी जन्माउनु भएको छ, मेरा प्यारा प्यारा दिदीबहिनीहरू, आफ्नो छोराछोरीलाई खबरदार बाहिरको मान्छेको कुरा सुने खबरदार भनेर सानैदेखि यो शिक्षा दिनु होला है। भोलि गएर छोरो कमाउन लाएपछि बिहा गरेपछि लख रक्कै न कमाइदिन्छ न चाहिँ नि बुहारी लिएर आएर साथमा बस्न दिन्छ। किनभने यस्ता देउरानी जेठानीहरू मैले धेरै देखेको छु। भन्दा यस्ता राक्षस जस्ता देउरानी जेठानीबाट आफ्ना छोराछोरी राम्रोसँग चाहिँ नि सल्लाह सुझाव, आफ्नो चाहिँ नि बच्चाहरूलाई घरको वातावरण सुनाएर त्यो सानैदेखि राख्नुपर्छ है। हेर्नुहोस्, यो मैले एकदम गाउँठाउँमा माहौलमा देख्दाखेरि यो अर्काको बच्चा मच्चाउने, देउरानी जेठानीको बच्चा मच्चाएर कुरा लाएर बाबुआमाका कुरा नसुनाउने, एकोहोरो बनाइदिने ल्याएर छोरो जवान हुँदै गएका छन्, अब हाम्रा छोरा ठुला भएका छन्, कमाउँछन्, बिहादान हुन्छ, परिवार बढ्छ, कति रमाइलो भनेर कति सपना होला ती बा आमाको। ल्याएर त बुहारी लिएर आउने बित्तिकै अलग बनाइदिन्छन्। यो चाहिँ नि नराम्रो घिनलाग्दो वातावरण, यो अन्त गर्नुपर्छ। सबैभन्दा पहिला यी देउरानी जेठानीले कुरा लाउनुभन्दा पहिला आफ्ना छोराछोरीलाई सक्षम बनाउनुहोस् है, आफ्ना छोराछोरीलाई सक्षम बनाउनुहोस् है। बाबुआमा भनेका भगवान हुन्, छोराछोरीले मनमा राखुन् प्रत्येक बाबुआमालाई। यो राम्रो होइन नि। यो जसलाई जसका छोराछोरी छोराहरू आफ्नो आमाको काखबाट टाढिएछन् नि, ती आमाको मुटु फुट्छ क्या। आमा हुन् भाइ, आमा 10 महिना गर्भमा राखेर जन्माएर छोराले थप्पड, बडेमानको हुर्केको छोरालाई थप्पड लाए पनि आमाको आशीर्वाद हो भनेर ग्रहण गर्नुपर्छ क्या। आमा बाउ गलत हुँदैनन्, दुनियाँ गलत छ, दुनियाँ गलत छ। गलत दुनियाँबाट बच्नको लागि बालबच्चालाई सानैदेखि अलिक आफ्नो परिवारको बारेमा बोल्ने, सम्झाउने, छोराछोरीलाई स्टेट राख्ने, दायाँ बायाँ अरूको लय लयमा हिँड्ने, त्यहाँबाट घरका कुरा नसुन्ने, यो वातावरण नबनाइदिनु होला दिदीबहिनीहरू। हर कसै दिदीबहिनीले के भन्छ अरे यस्तो खालको वातावरण भोग्न पर्यो भने मलाई दुःख लाग्छ क्या, मलाई दुःख लाग्छ। जो आमा बाउबाट छोरो अलग बनाउने यस्ता देउरानी जेठानी नि, यी माका चण्डाल हुन्, यी किरै परेर मर्छन्। मैले यो देखेका कुरा भनेको है साथीहरू। यो परिवारमा राम्रो हुँदैन, अर्काको परिवार भणाउने लडाउने यस्तो मान्छेलाई राम्रो कहिले पनि हुँदैन। तनाव तनाव तनाव, धन सम्पत्तिको ओहिरो लाए पनि घरमा घरि बिमारी, घरि तनाव, घरि मान्छेलाई यो हुन्छ नि नराम्रो चिज, नकारात्मक चिजले समाउँछ के। गलत व्यवहार गरेर अर्काको परिवार फुटाल्ने, अर्काको परिवारमा आगो लाउने, यो परिवारको मतलब कुभलो चाहनेलाई राम्रो हुँदैन है साथीहरू, यो राम्रो हुँदैन। अलिकति सकारात्मक सोचमा बस्नुहोला। अर्काका छोराछोरीलाई यदि सम्झाउन छ भने हेरै बाबु, बुवा आमाले दुःख गरेर पढाएका हुन्, दुःखसित पाउने हो, बाबुआमा भनेका भगवान हुन्, कहिल्यै कसैका कुरा सुनेर हिनेला गर्न हुँदैन। यस्तो सल्लाह बुद्धि दिनुपर्छ, थाहा छ? खास गरेर आमालाई, आमाको कोखाको घाउ नि जब छोराछोरीले हिन गर्छन् ती छोरा बुहारीले भने यति चस्किन्छ, यति चस्किन्छ नि, त्यो त सीमै छैन क्या, भोग्न पर्दैन। त्यो मैले अनुमान गर्न सक्छु, मैले अजमाउन सक्छु क्या।
त्यो आमाको कोखाको घाउ, जन्माउँदाखेरिको पीडा र त्यो घाउ त्यो जुन आमाले बेहोरेछिन् नि, कुनै पनि छोरालाई गलत रास्ता मरिजा तँलाई यो कोही आमाले भन्दिनन्। भलै अर्काकी छोरी चाहिँ नि होला खराब होली, आउली, राम्रो संस्कार नसिकेकी होली, भलै बिहा गरेर ल्याउँदा त्यस्तो दुलोइ पर्यो भने पनि उसले दुलोइका ठाउँ दुलोइ, आमाको ठाउँमा आमा राख्नुपर्छ। दुलोइ नि त्यो श्रीमती नि, श्रीमतीलाई घाँटीबाट माथि लानै हुँदैन। श्रीमतीलाई हो माया दिने हो, अर्काकी छोरीलाई जति मायाको लायक छ उति माया दिने हो, दिलमा राख्ने हो, मुटुमा त्यो जिन्दगी बिताउन ल्याएको। तर बाबुआमा राख्ने ठाउँमा राखियो भने नि हेर यहाँबाट छेरिदिएर जीवन नर्क यसै पनि बनाउँछन्। कुनै पनि श्रीमतीका कुरा सुनेर आमा बाउलाई हिनेला गर्न कसैका छोरा बुहारीले हुँदैन, छोराले हुँदैन खास गरेर। यदि टेढामेढा बुवा दुलैले कुरा गर्न यदि लाई भने बाबुआमाका बारेमा, खबरदार मेरा बाबुआमालाई केही शब्द भनिस् भने त दुलै होस् दुलैको ठाउँमा बस, आमा बाउ भगवान हुन्, शिरमा बस्छन्, तँलाई चाहिँ नि लिएर आएको जीवन कटाउनु हो, मुटुमा यहाँ बस, माया भरिपूर्ण पाउँछिस्, माया दिनुपर्छ अर्काकी छोरीलाई। तर जे भने त्यही नराम्रो कुरामा पनि साथ दिएर बाबुआमालाई लात्ताले हान्यो भने त्यो मान्छेको जिन्दगी नरक हुन्छ, नरक। यो क्रियाकलाप हामीले चाहिँ नि भोगेका देखेका भन्दा पनि यो जायज कुराहरू हुन् के साथीहरू। त्यसो हुँदा कसैको आमाबाट कसैका छोरा अलग नबनाइदिनु होला। छोराले कमाउन लायो भने यति पीडा गरेर ती आमाले हुर्क्याएका छोराछोरीलाई भोलि देउरानी जेठानीले कुरा लाएर त्यहाँबाट ती छोरा अलग बनाइदिएर ती बाबुआमाबाट यो कहाँसम्मको चाहिँ नि मतलब चाहिँ नि कति पुण्य पाइन्छ होला, कति नर्कमा जाने चाहिँ नि वातावरण बन्छ होला। प्लिज अर्काको परिवार नबनाउनु होला, अर्काको परिवारमा आगो लाएर आफ्नो घर बाँच्दैन। त्यसो हुँदाखेरि कुनै पनि परिवारको छोराछोरीलाई बाबुआमाबाट अलग गर्ने यो क्रियाकलाप नगर्नु होला। हाम्रा गाउँठाउँमा पनि मैले देखे जानेका कुरा, कोही कोही मान्छेहरू यतिसम्मका अरू गाउँलेका पनि परिवार बिगार्न तुलिएका मान्छे मैले देखेको छु क्या गाउँठाउँमा। त्यतिसम्म पनि मान्छे हुँदा रहेछन् क्या यी देउरानी जेठानी भन्ने बाहिरबाट बोटिएका ती आइमाईहरू क्या, के को लागि यस्तो गर्छन् समझबाट बाहिर छ क्या। आफ्नै दिदीबहिनी एउटै आमा बाउको कोखाबाट जन्मेकाले त केही राख्छ मन, यो बाहिरबाट आएको मान्छे नि अनेक अनेक ठाउँबाट आएको मान्छेको धारणै अलग हुँदो रहेछ क्या। यस्तो पनि सोच्न सक्ने मान्छेले कि मान्छेले सपना पनि कतिपय कुरा त सोच्नै नसक्ने काम गरिदिने कि त्यो गाउँठाउँमा। त्यो अर्काको घरमा आगो लाएर के पाइन्छ? अर्काका बुढाबाका बाबुआमाबाट छोरा बुहारी अलग बनाएर के पाइन्छ? अनि त्यो गुखानी छोराहरू आफ्नो आमा बाउको चाहिँ नि के भन्छ अरे दुःख सुख त्यो पीडा त्यो प्राण भनेको त आमाबाट आएको हो नि, त्यो छोराछोरीलाई त आमाले प्राण दिएको ज्यान दिएको हो नि। अनि त्यही आमालाई लात्ताले हान्ने चाहिँ नि छोराछोरी सुखमा रौला तिमीहरू? यो नसोच कहिल्यै पनि। सृष्टि भगवान्ले गरेको हो अनि भगवान्ले कर्म अनुसार फल पनि दिनुहुन्छ। तडपी तडपी जीवन चाहिँ नि नर्क हुन्छ। त्यसो हुँदा अर्काका कुरा सुन्ने होइन, बाबुआमा भगवान हुन्। कोही पनि राम्रा बाबुआमाले छोराछोरीबाट कुनै कुरा डिमान्डै गर्दैनन्। मेरो छोराले दुःख पायो, मेरो छोरीले दुःख पायो भनेर ती आमा अलग रुन्छन्, तर त्यो छोरो आफ्ना चाहिँ नि ती टाउका छेर्ने स्वास्नीका पछि लाएर त्यहाँबाट त्यो आमा बाउको वास्तै छैन के। अनि त्यस्ता नर्कलाई पनि कहीँ जीवन सफल हुन्छ? नै बाबा, नै नै नै। राम्रो मान्छेलाई भन्न खोजेको होइन है, छन् आमा बाउ पुज्ने मान्छे पनि छन्, तर पुज्नुपर्छ, बाबुआमा पुज्नुपर्छ, सेवा गर्नुपर्छ। भलै अर्काकी छोरीले नगरे पनि छोराले आफ्नो बाबुआमालाई टाढा देख्न हुन्न है साथी हो। हेर्नुहोस् है दाजुभाइ हो, आफ्नो चाहिँ नि श्रीमती छुची छ भने ठिक छ, तपाईँले श्रीमतीका ठाउँमा श्रीमती राख्नुहोस्, बाबुआमालाई लात्ताले हान्न आइ श्रीमती भने नि खबरदार तपाईँले बाबुआमाको ठाउँ श्रीमतीलाई दिन हुँदैन, तपाईँको जीवनै तहसनहस हुन्छ। बाबुआमालाई टाढा देख्न हुँदैन। श्रीमती पछि आएकी हो, जिन्दगी जानी भए पनि पछि आएकी हो, ज्यान जिउ प्राण भनेको बाबुआमाले दिएका हुन्। त्यसो हुँदाखेरि त्यो आफू आएको ठाउँ, आफू पैदा भएको ठाउँ बिर्सनु भयो भने त जीवन सुखी हुँदैन क्या। त्यसो हुँदा दाजुभाइहरूले यस्ता कुरालाई मनन गर्नुहोस्, आफ्ना छोराछोरीलाई हेर्नुहोस् है। देउरानी जेठानी यदि गलत तपाईँका देउरानी जेठानी छन् भने नि ती देउरानी जेठानीबाट टाढै राख्नु होला है आफ्ना छोराछोरी सानैदेखि। खबरदार बाबु त्यहाँ जाने होइन, त्यहाँ खाने होइन, त्यो त यस्तो छ, तिनीहरू त यस्ता छन् भनेपछि केटाकेटी जाँदैनन्। तर राम्रा छन् भने राम्रो ज्ञान दिने हो, नराम्रा छन् भने सानैदेखि टाढा राख्नुपर्छ, किनभने भोलि गएर आगो लगाइदिन्छ।